कस्तो भएर
कहाँ हिँडेको गाइजहरू?
हेलो गाइस, हामी चाहिँ मसरुम हन्टिङमा लाग्यो होइन।
हेलो,
अब आज असार 15मा ट्याक्कसँगले एक एक केजी चारजनाले एक एक केजी 4000को मसरुम हन्टिङ गरेर आउने हो।
असार 15 मनाउँदै
अनि दामी पकाएर हानिदिने हो कि।
कस्तो भाषा बोलेको?
कुबिता कुबिता
आज सुरिएर हिँडिरहेछ सबैजना होइन। एक एक किलो भागमा पार्ने अरे, 4 किलो पार्ने अरे होइन।
4 किलोको 4000।
4000 आइहाल्छ। 2000 बेचेर 2000को भएर बेलुका पार्टी गर्ने भन्ने यहाँ प्लान हुँदैछ गाइजहरूको।
देवीहरूको घरमा पार्टी गर्ने
देवीहरूको घरमा
सजिलो भएको जग्गाले
देवीको बुढीले भनेको
पानी राम्रो हुन्छ नि, ढुक्कै हुन्छ।
होइन त, मलाई देखेको त गर्लफ्रेन्ड त कहाँ बुढी भनिदिनु
ए गर्लफ्रेन्ड तिमी।
अहिले नै भनिसकेको छुइनँ।
लौ कोहीहरू चाहिँ मस्त राम्रो सुत्दिरहेछ बगर बगरमा पनि।
खोलाको डिलतिर भेटिन्छ क्या, भेटिँदैन भने कस्तो हुन्छ?
उद्घाटन भयो,
ल ल आँखा त तिखो रहेछ बुढीको।
उद्घाटन भयो। अर्को पनि छ।
यो खाने चाहिँ हो।
औ सल्ले चाहिँ हो यो।
ल अरू पनि छ।
यो त कुइसा नलिनु होला है।
हाम्रो गाइडहरू दुईजना छ यहाँ, खतरा खतरा च्याउ हन्टरहरू।
यता र यता।
यता पनि हो।
बनाउन थालेँ दारे बिन्दु र भैया चाहिँ टोयलेट गर्नु भनेर छिरेको होइन,
होइन के हो तिमीहरूले
हुन्छ, भयो भयो, एकछिन लगाइदिनु, अलिक बिच्किन्छ।
च्याउ पो बोकेर आउँछ यति।
भयो, मलाई त
अलिक खाऊ न।
होइन, भयो।
एनर्जी ड्रिङ्क खाने हो।
ल पस्यो है पस्यो गाइजहरू। ए म चाहिँ भिडियो मात्रै बनाउने हो गाइज हो।
त्यो रातो सल्ले हो। ए होइन होइन, त्यो होइन, खानु हुँदैन। यस्तै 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 टाइपको हुन्छ एउटा पहेँलो सल्ले।
रातो खाने
तिमी सबै च्याउ चिन्छौ?
चिन्छु।
कति खालको हुन्छ च्याउ?
च्याउ त अब खानु भने त कति कालुङ्गे, देउले, कुखुरे अरे, गोब्रे, पट्टे, झरी, सल्ले, चाम्रे
पट्टे, झरी, सल्ले, चाम्रे। म चाहिँ देउले मात्रै चिन्छु क्या। मान्छे धेरै हिँडेको छ कि के हो यहाँ?
मान्छेहरू।
नबोली हिँड्यो भने चाहिँ देउले चाहिँ भेटिन्छ भन्छ होइन। त्यो त पहिला पहिला हामीलाई बोल्नै दिँदैन थियो क्या। चुपा चुपा चुपा, देउले चाहिँ भेट्ने हो भने नबोलिकन हिँड्नु भन्थ्यो क्या। तर्स्यो पनि यार, खुट्टामा के बेरी जस्तै लागेर। के भेटेन हौ च्याउ? कता खोज्नु अब यहाँ च्याउ? जहाँ पनि उम्रेको हुनसक्छ।
जहाँ पनि हुन्छ। यस्तोमा चाहिँ धेरै जस्तो देउले चाहिँ हुन्छ क्या ढुस्कोमा चाहिँ। त्यता त अरू मान्छे चारिसकेको रहेछ। कता हौ? Look at this. This is a जिब्री साग.
राम्रो हुँदैन त।
रेगुलर मान्छेहरू आएर चाहिँ टिप्ने भएकोले गर्दा अब
टिपिसक्नु भ्याउनु भएछ।
च्याउ भेट्न मुस्किल नै छ। त्यही पनि अलिअलि त भेटिन्छ, भेटिने रहेछ। जिब्री सागहरू, अरू अरू च्याउहरू। जिब्रे साग, जिब्रे साग, खोइ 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 खोइ।
वा दिची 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 वा दिची वा दिची यस्तोमा फल्छ यो जिब्रे साग।
जिब्रे साग चाहिँ भेटियो है।
यसरी टिप्नुपर्छ गाइज, हेरिराख्नु। तपाईँहरूकोतिर पनि छ भने यसरी टिप्नु। यसरी भरे सुँगुरको मासुमा नयाँ आलुमा पनि खाँदा हुन्छ।
यो मिठो हुन्छ, चुरुप चुरुप पारेर।
चुरुप चुरुप। एल्ना दिदी यहाँ टिप, मेनुका बहिनी यता जान्छ।
जिब्री सागै एक झोला भयो भने भयो नि।
अबि कहाँ हो कहाँ हो, स्वर्गमा पुगिन्छ।
यो पनि अमृत हो, अमृत।
भरे त सकेको मासु ल्याउने होइन, मिसाउने, ट्याक्कै यो मात्रै नै हालिदिने हो चुरुप चुरुप।
झ्याप्प पार्ने। सकेको मासुमा होइन।
त्यो के हेर्नु कस्तो मजाको देख्ने क्या है, कस्तो राम्रो देखिने।
कस्तो राम्रो रहेछ
यो साह्रै भिटामिन अनि स्वादिलो।
यो त ओभर भिटामिन हो।
देउले च्याउ जत्तिकै यो मिठो हुन्छ।
यो सब्जीको
देउले च्याउ जत्तिकै मिठो हुन्छ, तर अरूले अल्छी गर्छ, हामी अल्छी गर्दिनँ। हामी भनेको जाँगरिलो।
जम जम आगे बढो, आगे बढो टोली।
आगे आगे तपाईँको गोला, पछि पछि मेसिङगन बगर, चुरोट नदेऊ म बिडी खानेलाई, म बिडी खानेलाई, माया नलाउनु म हिँडी जानेलाई।
ल
कमिलाले चिटिक्कै चिन्दैन, चिटिक्कै चिन्दैन, हाम्रो कुरा फेटुप्प मिल्दैन।
ल
चुरोट नदेऊ म बिडी खानेलाई,
लु त ल।
माया नलाऊ म हिँडी जानेलाई। म भन्छु ल,
के हो हो?
च्याउको खोला पारी म माया लाउँदिन, खोला पारी म माया लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदिन पाइला दाइ। ल्यायो ल्यायो क्या ल्यायो तडकले, ल्यायो ल्यायो क्या ल्यायो तडकले, बाटो छेको कान्छीको फरकले।
खै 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 कहाँ
छैन क्या त, देउले त देउले नै हो,
भेट्यो?
देउले नै हो क्या, हो क्या भन्दा हो त नि हौ देउले।
यो चाहिँ कुन चाहिँ हो?
त्यो चाम्रे चाहिँ
खानुहुन्छ?
होइन हौ मेनुका, होइन देउले यति छोटो हुँदैन देउले।
कस्तो देउले होइन हौ, आमा कलिलो हो क्या, ऊ पलाउँदो रहेछ ऊ। देख्नुभयो, मैले अघि तपाईँलाई भने नि होला, रोप्दिन्न, यो च्याउै हो क्या,
केमा पलाउँदो रहेछ यो?
आमामा कति पलाउँदो रहेछ।
अन्त नि पलाउँदैछ क्या।
यो केमा भयो? के को ठुटा जस्तो?
यो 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 यस्तो ठुटामा धमिराको गोलमा पलाउँदो रहेछ।
धमिराको गोड हो क्या,
देउले अब देउलाई देखा न, हो कि होइन?
ए यो फाल्दिनँ।
हो क्या देउले, यो होइन, यो चाम्रे
यसको वरिपरि पक्कै हुन्छ?
हुनुपर्ने हो क्या, हुन्छ क्या, बगाले छ भने हुन्छ, यो बगाले होइन भने चाहिँ यति नै हो भन्नुलाई।
बगाले भनेको चाहिँ के हो?
बगाले भनेको चाहिँ यहाँ एउटा छ भने पुरै हुन्छ क्या, बगाले जस्तो क्या, अब त्यो रोपे खेती गरेको जस्तो हुन्छ क्या बगाले चाहिँ।
ए ए ए
यो चाहिँ बगाले होइन रहेछ क्या, यति नै उम्रेको रहेछ होइन। तर जो देख्नु त देख्यौँ नि त, ढिलो छिटो आए पनि।
च्याउ हन्टरहरू पुरा आँखा भुइँमा गाडेर हिँडिरहेछन्। कस्तो आँखा भुइँमा गाडेर हिँडिरहेछ कि।
यो पत्तामा यसरी राख्नुपर्छ, कुचिँदैन च्याउ। यसरी पत्तामा राखेर प्लास्टिकमा हाल्नुपर्छ गाइज।
ए यो चाहिँ सानो सानो हुँदो रहेछ झारी च्याउ।
यो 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 जस्तो मिठो च्याउ फेरि केही हुँदैन, मासु त खस्यो।
कुनै चाहिँ हुँदैन, देउले पनि हुँदैन।
देउले भन्दा मिठो यो।
देउले भन्दा मिठो हो यो।
ए हो र।
हो।
च्याउ भेट्दाखेरि चाहिँ यस्तो अब एउटै बगालमा भेटिँदो रहेछ।
अहिले झरी जसरी भेटियो त्यसरी नै देउले भेटियो भने त्यसको पनि बगाल भेटियो भने चाहिँ एकैछिनमा भारी पुग्ने रहेछ क्या। यतिखेर 2:50 लगभग भएको छ। हामी तरी जङ्गलमा छौँ, चारकोसे जङ्गलमा। आज एक छाक वन तरकारी खाइदिउँ भनेर च्याउ जिब्री साग अलिअलि भेटिँदैछ, झरी च्याउ भेटिँदैछ। म चाहिँ केही भाका ल्याउँदैन रहेछु। हाम्रा गाइजहरू चाहिँ खत्रै रहेछन्, हन्टर नै पुरा खोज्दैछन्। कस्तो राम्रो फुल फुलेको। एक घन्टा जति भयो हामी जङ्गल पसेको, अलि भएको छैन होइन, आधी घन्टाभन्दा ओभर भयो होला, 40-45 मिनट। अहिलेसम्म जिब्री साग, झरी च्याउ अनि यतिवटा चाहिँ देउले च्याउ, 3वटा मात्रै। ल कुसुमको बोट भेटियो। यहाँ पक्कै पनि कुसुम खान पाइन्छ जस्तो लाग्यो। भुइँमा झरेको छ गाइस, छ एक दुईवटा कुसुम त चाख्नै पर्यो, यत्रो वर्ष भयो नखाएको।
बिजो खाएन भने त फेरि
कति वर्ष भयो यो कुसुम नखाएको।
कति वर्षमा खाएको।
यो कुसुम त यस्तो टेस्टी हुन्छ कि फेरि भिटामिन भनेको बबाल हुन्छ।
हेर्नु गाइस,
कुसुम
यस्तो गर्ने हो होइन। यो चाहिँ बजारमा पाउने लिची, यो त फेरि जम्ल्या रहेछ। ओ my God,
कस्तो टेस्ट कस्तो छ भन्नु त, कस्तो छ, कस्तो खालके, अमिलो गुलियो?
अमिलो गुलियो ठिक्क छ
हामी त पहिला त्यो के गर्थ्यौँ थाहा छ, छिटो छिटो खानाको दाउले त्यो त्यसको भित्रको दाना निलिदिन्थ्यौँ क्या।
नि। टोइलेटमा जान्छ उम्रिन्छ होइन।
सुलुत सुलुत निलिदिन्थ्यौँ, यति हग्दाखेरि त यति निस्किने क्या, दानै दाना। ल गाइजहरू यहाँ एकछिन मुख टेस्ट गर्दैछन् मजाले है।
गरौँ न त,
खोइ मेरो हल्का खिच्दै
त्योसँग पो यो हान्नुपर्ने रहेछ त।
कति वर्ष पछाडि भेटियो यो कुसुम?
लगभग 20 वर्ष भनौँ न, 20-22 वर्ष। ओहो अमिलो क्वाक
यसले एउटा काम गर्छ फेरि, पानीको जडी काम गर्छ, पानी पानीको चाहिँ डह्रो काम गर्छ
हो हो। पानीको भन्नाले पानी तिर्खा लागेछ भने
यसले पानीको तिर्खा म्याच्छ,
झटारोले झर्छ
अलि नपाएको
किन पुग्दैन हौ?
पानीको काम गर्छ क्या। ऊ कुसुम झार्दै हुनुहुन्छ। ऊ ला झरो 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 झरेन। ए
झारो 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 झारो।
यहाँ चाहिँ यसको नाम चाहिँ कुसुम हो। यो आजभन्दा 8-10 वर्ष अगाडि यस्तो मजाले खाइन्थ्यो है। यसको टेस्ट चाहिँ हामीलाई त यस्तो हुन्छ यहाँभित्रै। यसलाई नुन खोर्सानीमा मर्नु
अनि त्यहाँपछि एउटा चाइनिजहरूले त्यसरी खाँदैछ त नि। यसलाई केलाएर नि नुन खोर्सानी लगाएर नि आम्मामा दामी तरिकाले हानिदिएको।
मिठो, फिलिङ रिफ्रेस,
अब यो भेटिएपछि चाहिँ निगुरो पनि भेटिने सम्भावना हुन्छ।
यही कुरो छ त।
अरे
देउले भन्दा पनि कालो चाहिँ हुन्छ धेरै।
यहाँ त फाँडेको रहेछ पुरै,
मान्छे छिरेर त्यो सबै टिपिसकेको
मान्छे पसेर पुरै केलाई केलाई लगिसक्यो।
टिपिसकेको छ।
बबाल भइरहेछ, मजा आइरहेछ।
सर्प जिब्री साग जस्तै भएर बसिरहेको के हो।
दाउमा बसिरहेछ भाइ। ल ल जाऊ जाऊ, हामी हिँड्दैको ल। हाम्रो यो धरानको चारकोसे जङ्गल, जसलाई हामी तरी भन्छौँ, तरी भेगको छेउछेउ तरी जङ्गलको किनारमा रहनुहुने सबैजना चाहिँ च्याउको लागि चाहिँ एक्सपर्ट नै हुनुहुन्छ जस्तो लाग्छ। च्याउलाई सबैले चिन्नुहुन्छ, खाने च्याउ र नखाने च्याउ, खाने निगुरो नखाने निगुरो, जिब्री साग अनि जङ्गलबाट पाउने सबै खाद्य वस्तु र अखाद्य वस्तुहरूलाई चाहिँ यो भेगमा बस्नुहुने सबै मानिसहरूले चिन्नुहुन्छ। हामीसँग आउने देव भाइ पनि च्याउ चिन्नमा चाहिँ माहिर रहेछ, किनकि उसले पनि मलाई आज च्याउ सम्बन्धी धेरै ज्ञानहरू दियो। च्याउ चाहिँ खाने च्याउ चाहिँ जस्तो सामान्यतया चिन्ने भनेको चाहिँ अब त्यसको हामीले परीक्षण गर्न सक्ने हामीसँग कुनै पनि अवस्था हुँदैन। नर्मली लाटो बुद्धिले बुझ्नुपर्ने हुन्छ। च्याउ गोलो आकारको तर कुप्रो परेको, तल्लोपट्टि घोप्टे घोप्टे परेर निस्केको हुन्छ र त्यसको बिच भागमा पनि डल्लो हुन्छ अनि भित्रपट्टि चाहिँ रिङ, गोलो रिङ जस्तो डन्ठामा रिङ बसेको हुन्छ। त्यसरी चिन्नु पर्यो। नखाने च्याउ चाहिँ भित्र त्यसको माथिबाटको छातामा चाहिँ खाल्टो परेको हुन्छ। निगुरोमा चाहिँ निगुरो, खाने निगुरो चिल्लो खालके हुन्छ, हेर्दामा उस्तै हुन्छ तर खस्रो चाहिँ खानु नहुने। यसरी आज चाहिँ भाइले मलाई केही कुराहरू गाइड गरेछ। अर्को पालि एक्लै आउँदाखेरि पनि म लगभग केही च्याउहरू चाहिँ अब चिन्न सक्छु। अहिले बर्खाको समय, च्याउको सिजन छ, सबैलाई च्याउ खोज्न जाने रहर हुनसक्छ, तर आफूसँग एकजना च्याउ चिन्ने मान्छेलाई लिएर जानुभयो भने त्यो सुरक्षित हुन्छ। गल्तीले कुनै अखाद्य च्याउ साथमा आउन सक्छ, त्यो हिसाबले गर्दा चिन्ने मान्छेलाई लिएर गएको राम्रो। जङ्गलले केही न केही त दिइहाल्छ, खाली हात चाहिँ पठाउँदैन। हामीलाई पनि आजलाई एक छाक पुग्ने गरी यहाँ एक झोला छ, जिब्री साग र अन्य च्याउहरू। साथीहरू खोज्दैछन् यहाँ धमाधम। गाइजहरूको प्लास्टिकको झोलामा अलिअलि सामान देखिँदैछ।
देखियो।
निकै बेरसम्म च्याउ खोज्दै हिँडिरह्यौँ। त्यतिखेर झ्याउकुरी पनि कराउन थाल्यो। अब साँझ पर्यो, अब फर्किने पर्छ हामी।
अब त
यो सालको